आदरणीय मित्रवर्गहरूलाई म ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। आज छोटो शब्दमा वास्तुशास्त्र भनेको के हो, यो कसरी उत्पत्ति भयो भन्ने कुरा आदरणीय मित्रहरूलाई जानकारी गराउन चाहन्छु। वास्तुशास्त्र भनेको, वास्तुशास्त्रको महत्त्व भविष्यको जीवन र पृथ्वीसँग रहेको छ। वास्तुशास्त्रको उत्पत्ति वेदबाट भएको हो। वास्तुशास्त्रको उत्पत्ति वेदबाट भएको हो। वैदिक कालदेखि वास्तुशास्त्रको बारेमा प्रचार हुँदै आएको हो। घर निर्माण गर्दा यसको प्रभाव वातावरणसँग हुन्छ। वातावरण पञ्चतत्त्वसँग सम्बन्ध राख्दछ। वातावरणले पञ्चतत्त्वसँग सम्बन्ध राख्दछ। त्यसैले पञ्चतत्त्वसँग सन्तुलन राखी भवन निर्माण गर्नुपर्दछ। पृथ्वीको गुरुत्वाकर्षण, चुम्बकीय र सौर्यमण्डलको समेत प्रभाव पर्ने हुनाले यी कुरामा समेत ध्यान पुर्याउनु पर्छ।